एक दिन कसैले बुद्धलाई भन्यो, भगवान, केही दिनदेखि म माथि एकपछि अर्को गर्दै अनेक कठिन परिस्थिति मेरो जिन्दगीमा आइरहेको छ। एउटा सकिन पाउँदैन, अर्को दुःखले घेर्छ, अब के गर्नु? बुद्धले भने, केही दिनदेखि मात्र? त्यसो भए त तिमी खुसी हुनुपर्छ आफ्नो भाग्यमा, किनकि केही दिनदेखि मात्र कठिनाइहरू आइरहेको छ, नत्र मान्छेको त हरेक दिन हरेक दिन सङ्घर्षले, कठिनाइहरूले भरिएको हुन्छ। र साँचो कुरा यो हो कि दुनियाँमा केही नि सधैँको लागि रहँदैन। कठिनाइ आउँछ, टर्छ, खुसी आउँछ, त्यो नि बित्छ। तर जसरी हामी सुखलाई स्थायी मानेर त्यसको मोहमा पर्ने भुल गर्नु हुँदैन, त्यसरी नै दुःख, कठिनाइ त्यसलाई नि स्थायी मानेर योसँग डराउने भुल गर्नु हुँदैन। फेरि त्यस व्यक्तिले भन्यो, यो दुनियाँ बनाउनेले दुःख बनाए नै किन? तब बुद्धले भने, दुःख त्यो ऐना हो जसले मान्छेलाई दुनियाँको साँचो अनुहार देखाउँछ। केवल दुनियाँ मात्र होइन, तर स्वयं मान्छेलाई नि आफ्नो व्यक्तित्व, आफ्नो चरित्रको साँचो पहिचान गराउँछ। सुखमा कर्म गर्न सजिलो हुन्छ, मान्छेको साँचो परीक्षा त तब हुन्छ जब ऊ दुःखको घेरामा हुन्छ, जब उसलाई आफ्नो परिस्थितिदेखि निक्लिन सही र गलतको पहिचान गर्नुपर्ने हुन्छ र उसको परिस्थिति, उसको हालात उसलाई गलत बाटो छान्नलाई मजबुर गर्छ। त्यो समयमा ऊ के फैसला लिन्छ, यसले थाहा हुन्छ कि त्यो मान्छे के हो। बुद्धले त्यस व्यक्तिलाई सम्झाउँदै भने, दुःखलाई परीक्षा सम्झेर निभाउँदै जाऊ, सबै बित्ने हो, सबै बित्दै जानेछ। हो, जीवनमा जति नै दुःख परे पनि कहिले नआत्तिनु, किनकि बिहान हुनको लागि उषाको किरणसँगै शीतको थोपा झर्नुपर्छ। त्यसरी नै खुसी हुनको लागि दुई नयन बीच आँसुको थोपा बग्नुपर्छ। अत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला। र यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।